अनि म र उहाँ परेको एउटा भाइ थियो, त्यो भाइले आफ्नो आफ्नो सामु आफ्नो बाबुआमाले अर्को गाली गरेको त सहन सकिँदैन, आफ्नो बुवालाई हात पात लाउन खोज्दाखेरि मैले भने दाजु हाम्रो बुवा यस्तै हो भने तँलाई पनि कुट्छु नि भन्नुभयो मलाई त्यो। अनि त्यो घिमिरेले अनि त्यति गरेपछि त्यो भाइले सनकन बोकेर लगेको, हजुरबा पर्छ नि त, उसको माया लाग्यो, उसले पनि भित्र हाम्रो बुवालाई हामी राखेर तल गयौँ। त्यो भाइ पनि कता गयो थाहा भएन मलाई होइन। थाहा नभएपछि एकछिन पछाडि हाम्रो पछि हाम्रो बुवा जानुभएछ, हामी उता थियौँ तल दोकानमा बसिरहेको थियौँ। हाम्रो बुवा फिर्केर आउँदाखेरि उनीहरूले एकान्त पारेर चाहिँ त्यस्तो गर्नुभएछ के। अनि हामी त्यो बसी त्यस्तै गरेपछि मेरो भाइ आएछ कुटी पिसकेपछि, अनि उहाँ पल्लो घरकोले देख्नुभएछ। अनि उनीहरूले पनि तेरो दोर्जे उहाँ तेरो बाउ लडिरहेको छ भनेर मेरो भाइले उठाउन सकेनछ। नसकेपछि मलाई कुद्दै कुद्दै बोलाउनु भयो। अनि दिदीभाइले नै बोकेर त्यसरी लिएको हामीले लिएर सुताउँदा मेरो बुवा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। चार पाँच टेकेरै मलाई दिशा पनि आएन, पिसाब पनि गर्न सकेन भन्नुभयो। कस्तो भयो होला त्यो दिन रातैभरि हाम्रो भनेर म सुत्न सकिनँ बाउको पीडाले। त्यो मेरो बाउको न केही गल्ती थियो, न रक्सी जानुमा कुनै दिन अरू बेला खाएर हिँडेर मुख चाड्नु भएको थियो, न त्यतै भएन। मेरो भाइलाई दोषीको मलाई देख्ने, मेरो भाइलाई मलाई चाहिँ नदेख्ने, अनि मेरो भाइले चाहिँ कुटे पिटेको देख्ने होइन। त्यो चाहिँ के कारण हो? उहाँ मेरो दादा हुनुहुन्छ, दादाले देख्नु भएछ मेरो भाइले, मेरो भाइ उता तलबाट आउँदै गर्दा अनि मेरो भाइले उठाउन गएको म सकेर मलाई बोलाउन गएको, अनि हामी दुईजनाले लिएको होइन।
ल्याउनु भयो। अनि जस्तो तपाईँले बुवालाई देख्दाखेरि कस्तो थियो, कति चोटपटक लागेको, बुवा बोल्न सक्ने कस्तो अवस्थामा हुनुहुन्थ्यो?
बुवाले त्यही पानी मात्रै भन्नुभयो, रातभरि मऱ्यो नि आमा, मऱ्यो, म बाँच्दिनँ, मलाई घिमिरेले कुटेर मारो लत्तै लत्तैले खाँदो भन्नुभयो। म बाँचेछु भने यो कति दिन कति दिन भन्छ, एक महिना न म यति दिनमा बाँचेछु नि मैले जानेको छु भन्नुभयो बुवा। त्यसो भन्नु रातैभरि पल्लो गाउँछ भने मेरो बुवाले आमा मरे म मरे भनेको सुनेको र सबैले
ए घिमिरेले नै कुटेको हो मलाई भनेर बुवाले सबैले कुट्दाखेरि मरे आमा भनेको पनि अरूले पनि सुन्नु भएको रहेछ।
घरमा सुन्नुभएको छ सबैले।
किन कुटेको रहेछ बुवाले केही भन्नु भएन?
त्यही केही नि हो यहाँ घरमा र त्यही टिनको बारेमा। अनि मेरो नाम किन लिन्छस्, तेरो के खाइदिएको छु मैले भनेर उनीहरू घरमै कुट्नु आएको घर।
पत्रकार पनि विशेष गरेर जातीय छुवाछुत विभेदकादेखि समाजका थुप्रै खालका अन्धविश्वासले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र पीडित पक्ष परिवारले न्याय पाउनुपर्छ होइन। अनि हामी चाहिँ त्यसको लागि त्यसमा कुनै पनि यहाँ चाहिँ तपाईँहरूले एउटा हामीलाई सहयोग के गरिदिनु भने घटना घटिसक्यो होइन, कसैको कुटाइबाट अनि एकजना परिवारको सदस्य होइन, हामीले आफ्नो मान्छे गुमाइसक्यौँ, उहाँ फर्केर आउनुहुन्न, तर उहाँलाई कुटपिट गरेर हत्या गर्ने मान्छेले कारबाहीको चाहिँ दायरामा चाहिँ ल्याउनुपर्छ, उसले सजाय ल्याउनुपर्छ होइन। तपाईँहरूले कुनै पनि कुरा नढाँटिकन भनिदिनुहोस् होइन। तपाईँहरू होइन दुई पक्ष नै हुनुहुन्छ समाजमा होइन, एउटा अब जातको आधारमा तल्लो माथिल्लो कामको आधारमा जे जे भने पनि तपाईँहरू हिजोको दिनमा मिलेरै बस्नु भएको छ, मिलेरै बस्नुपर्छ। र तपाईँहरूले एउटा सहयोग के गरिदिनु भने भोलि तपाईँहरूले हाम्रो मिडियामा र हामीसँग बोलेका कुराहरू त्यो प्रमाणको रूपमा हामीले अदालतसम्म चाहिँ पेश गर्न सकौँ, प्रशासनसम्म पनि हामीले लैजान सकौँ र तपाईँहरूको आवाज भनेको न्याय पाउनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले अनि जस्तो हामीले सुरुदेखिबाट अहिले जहाँनिर चाहिँ उहाँको जुन कुटाइ खानुभयो, जहाँनिर लड्नु भएको थियो होइन, उठाउने हुनुहुँदो रहेछ। हिजोका दिनमा पनि तपाईँहरूमाथि जातीय विभेद भएको थियो कि थिएन होइन, या चाहिँ तपाईँहरूले अरू त्यस्ता पनि भोग्नु भएको छ कि, कुटाइ खानु भएको छ कि, के के छन् होइन, र यो घटना चाहिँ किन घट्यो, रक्सी खाएकै भरमा घट्या हो कि कुनै चाहिँ इगो हो कि, या चाहिँ एउटा सानो जात भनेर जातकै आधारमा जे गरे पनि हुन्छ, सानो जातलाई मान्छे होइन कुकुरै हो जनावरै हो भनेर कुटे पनि हुन्छ, पिटे पनि हुन्छ, थुके पनि हुन्छ भनेर त्यसरी नै यातना दिएर हत्या भएको हो कि होइन, के हो? तपाईँहरूले चाहिँ यथार्थ भनिदिनु होला। हामी कुनै पनि पक्ष विपक्ष कुनै पनि केही छैन, हामी स्वतन्त्र रूपमा एउटा मिडियाबाट आछौँ होइन, र चाहिँ म समुदायको हिसाबले यही समुदायको छोरी चेली हो होइन। तपाईँहरूले निर्धक्क तरिकाबाट आफ्ना कुराहरू चाहिँ भनेर यो घटनामा चाहिँ एउटा अपराधीलाई कारबाहीको दायरामा ल्याउनको लागि तपाईँहरूको चाहिँ एकदमै ठुलो सपोर्ट हुन्छ। किनभने जालझेल होला होइन, अब यहाँ हामीले सुनेका छौँ होइन, उठाउने मान्छेलाई चाहिँ उसैले कुटेको भन्ने छ अरे, अनि प्रहरीले फेरि लगेर राख्यो अरे, हरेक कुराहरू आछ। तर अनि यो कुरा हामीले सुनेको कति सत्य हो होइन, त्यो कुरा चाहिँ उहाँहरूकै मुखबाट सुनियो भने हामी चाहिँ त्यसको आधारमा तपाईँहरूलाई साथ दिन सक्छौँ। र त्यसैको लागि चाहिँ है काठमाडौँदेखिबाट हामी यहाँ छौँ, यहाँ टिमहरू आउनु भएको छ, अनि तपाईँहरूले चाहिँ यो सहयोग गरिदिनु होला है। सबभन्दा चाहिँ म ओके तपाईँ ल एकदम नातिकन भन्नुहोस् है, तपाईँको नाम के हो?
मेरो घरमा मेरो चन्द्रकला।
चन्द्रकला।
अनि तपाईँ चाहिँ जुन अहिले मृत्यु भयो उहाँको छोरी, जेठो छोरी हो।
उहाँकै छोरी,
तपाईँ यहीँ बस्नुहुन्छ कि अहिले आउने जाने गर्नुहुन्छ?
माइली
म यहीँ पराई, म यहीँ बस्छु।
बस्नुहुन्छ। दाजुभाइ हुनुहुन्न?
हुनुहुन्छ, आफ्नो आफ्नो गरी खानुहुन्छ, म मात्रै यता बस्छु।
ए ओके। जुन दिन चाहिँ जुन घटना भयो त्यो दिन चाहिँ जुन बुवालाई लडेको अवस्थामा तपाईँले देख्नु भएको थियो?
हजुर, यहाँ घरमा आउनुभयो होइन पहिला उनीहरू त यो घरको दुईजना, यो घरको दुईजना घरमा पहिला सुरु हाम्रो बुवाले हामीलाई दर्जीलाई टिन दिन्छु भन्नुभएको थियो होइन। तेरो टिन यो घिमिरे पुलिस बोला मलाई टिन दिन्छु भनेको छ भन्नुभयो। अनि त्यति किन घिमिरेको नाम लिन्छस्, घिमिरेले तेरो हाम्रो के खाइदिएको छ, घरमा उफ्रिँदै आउनुभयो। घरमा कुटुम्ब उनीहरूले कुटुम र पिटुम घरमा गर्नुभयो।
जुन उफ्रेर को आउनुभयो त्यो जुन उहाँहरू नै?
मेरो बुवा यहीँ बसिराख्नु भएको थियो होइन। अनि म र उहाँ परेको एउटा भाइ थियो, त्यो भाइले आफ्नो आफ्नो सामु आफ्नो बाबुआमाले अर्को गाली गरेको त सहन सकिँदैन, आफ्नो बुवालाई हात पात लाउन खोज्दाखेरि मैले भने दाजु हाम्रो बुवा यस्तै हो भने तँलाई पनि कुट्छु नि भन्नुभयो मलाई त्यो। अनि त्यो घिमिरेले अनि त्यति गरेपछि त्यो भाइले सनकन बोकेर लगेको, हजुरबा पर्छ, हजुरबा पर्छ नि त, उसको माया लाग्यो। उसले पनि भित्र हाम्रो बुवालाई हामी राखेर तल गयौँ। त्यो भाइ पनि कता गयो थाहा भएन मलाई होइन। थाहा नभएपछि एकछिन पछाडि हाम्रो पछि हाम्रो बुवा जानुभएछ। हामी उता थियौँ तल दोकानमा बसिरहेको थियौँ। हाम्रो बुवा फिर्केर आउँदाखेरि उनीहरूले एकान्त पारेर चाहिँ त्यस्तो गर्नुभएछ के।
ओके।
अनि हामी त्यो बसी त्यस्तै गरेपछि मेरो भाइ आएछ कुटी पिसकेपछि, अनि उहाँ पल्लो घरकोले देख्नुभएछ। अनि उनीहरूले पनि तेरो दोर्जे उहाँ तेरो बाउ लडिरहेको छ भनेर मेरो भाइले उठाउन सकेनछ। नसकेपछि मलाई कुद्दै कुद्दै बोलाउनु भयो। अनि दिदीभाइले नै बोकेर त्यसरी लिएको हामीले लिएर कुदाउँदा मेरो बुवा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। चार पाँच टेकेरै मलाई दिशा पनि आएन, पिसाब पनि गर्न सकेन भन्नुभयो। कस्तो भयो होला त्यो दिन रातिभरि हाम्रो मनले म सुत्न सकिनँ बाउको पीडाले। त्यो मेरो बाउको न केही गल्ती थियो, न रक्सी जानुमा कुनै दिन अरू बेला खाएर हिँडेर मुख चार्नु भएको थियो, न त्यति भएन। मेरो भाइलाई दोषीको मलाई देख्ने, मेरो भाइलाई मलाई चाहिँ नदेख्ने, अनि मेरो भाइले चाहिँ कुटे पिटेको देख्ने होइन। त्यो चाहिँ के कारण हो? मेरो भाइलाई यता नदिने। अनि हाम्रो बाउको त ज्यान गयो, गएन, मेरो बाउको ज्यान गयो। मेरो भाइलाई पनि एउटा ज्यानले दुईवटा ज्यान गुमाइदियो। त्यति मात्रै भएन भने मेरो आमालाई मेरो बाउले पालेको मेरो आमा आएको पनि देख्नुहुन्न। मेरो आमालाई पालेर खुवाउनु भएको मेरो बुवा, मेरो घरमा मेरो दाजुभाइ पनि बस्नुहुन्न। त्यो छोरीको आड मेरो आड गर्नुहुन्थ्यो। बुढो बोक्लाएर साइकलमा काममा जाने मान्छे यही आमालाई पालेर न हाम्रो घरमा केही छ न केही छ, जुझ्दै हामी यस्तो गरेको मेरो हामीलाई।
नरोइकन भन नि, तर नरोइकन
अनि
कोही मेरो बाबुको
मलाई यो भनिदिनु त, जस्तो तपाईँले जुन बुवालाई देख्नुभयो नि त्यति बेला कति बजेको थियो रातिको?
हजुर हाम्रो 9 बजीले हाम्रो बुवालाई त्यहाँबाट
राति 9 बजे है। 9 बजे चाहिँ हजुरलाई कसले भन्यो बुवा त्यहाँ लडिराख्नु भएको छ भनेर कसले भन्यो?
त्यहाँ तल्लो घरको दादा हुनुहुन्छ, दादाले देख्नु भएछ मेरो भाइले। मेरो भाइ उता तलबाट आउँदै गर्दा अनि मेरो भाइले उठाउन गएको त म सकेर मलाई बोलाउन गएको, अनि हामी दुईजनाले लिएको होइन।
ल्याउनु भयो। अनि जस्तो तपाईँले बुवालाई देख्दाखेरि कस्तो थियो, कति चोटपटक लागेको, बुवा बोल्न सक्ने कस्तो अवस्थामा हुनुहुन्थ्यो?
बुवाले त्यही पानी मात्रै भन्नुभयो, रातभरि मऱ्यो नि आमा, मऱ्यो, म बाँच्दिनँ, मलाई घिमिरेले कुटेर मारो लत्तै लत्तैले खाँदो भन्नुभयो। म बाँचेछु भने यो कति दिन कति दिन भन्छ, एक महिना न म यति दिनमा बाँचेछु नि मैले जानेको छु भन्नु। म त्यसो भन्नु रातैभरि पल्लो काम छ भने मेरो बुवाले आमा मरे म मरे भनेको सुनेको र सबैले
ए घिमिरेले नै कुटेको हो मलाई भनेर बुवाले सबैले कुट्दाखेरि मरे आमा भनेको पनि अरूले पनि सुन्नु भएको रहेछ।
घरमा सुन्नु भएको छ सबैले।
किन कुटेको रहेछ बुवाले केही भन्नु भएन? केही
त्यही केही नि हो यहाँ घरमा र त्यही टिनको बारेमा। अनि घिमिरे मेरो नाम किन लिन्छस्, तेरो के खाइदिएको छु मैले भनेर उनीहरू घरमै कुट्नु आएको। घरमा हामीबाट कुट्न नसकेर मेरो बुवालाई एकान्त पारेर त्यसरी कुटेर गर्नुभएको रहेछ होइन। अनि हामीले चाहिँ मेरो बुवाको शरीरलाई भरि चोट थियो यस्तोमा, यस्तो यो भुँडीमा
कहाँ कहाँ चोट लागेको थियो बाहिर बुवाको शरीरैभरि? के थियो, कस्तो हतियारले काटेको थियो कि या चाहिँ कुनै निलो दागहरू?
त्यस्तो थियो, निलो हो त्यस्तो थियो।
लट्ठीले हानेको।
अनि आएर यसरी पाउ थेकेर खुन र पहिलो बिच्चै फुट्यो मेरो चाँदीको तिनजना बुवाले पानी पनि खानु भएन। मेरो बुवाले त्यो दिन भात पनि नखाएको। मेरो बुवाले भात पनि खानु भएको थियो।
अरू त्यस्तो पहिला पनि त्यसरी झगडा हुने, त्यस्तो कुटपिट हुन्थ्यो कि पहिलोचोटि नै हो?
अरू बेला पनि हामीलाई त्यहाँ भनिराखेको थियो के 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 भन्दै हेप्ने यस्तो भन्ने कुराहरू।
के भनेर हेप्थ्यो?
हाम्रो बाबुलाई त्यसै गरे अरू बेला पनि त मुख चाट्छेस् भनेर पनि अस्ति नै एकचोटि सम्झाएर गएको थिएँ होइन। अनि बुवाले फेरि आएर चाहिँ अनि घरमै कुट्न आएर हाम्रो बुवालाई कहिलेको रिस थियो कि हो, मेरो बुवाले एक मुठी पानी पनि खान पाउनु भएन। भात अर्काको काम गर्नु
तपाईँको दलितले नि
मेरो बुवाले
घर मृतक बलबहादुर विकको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्यामेरामा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घर देख्न सक्नुहुन्छ। यहाँ बाटो छ, यो कच्ची बाटो छ र यो कच्ची बाटोबाट सिधा सिधा यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि पनि घर छ, यतापट्टि पनि घर छ। र बलबहादुर विश्वकर्मालाई जहाँनिर कुटपिट भएर उहाँ अर्धचेत अवस्थामा उहाँको नाति र छोरीले उठाएर आउनुभयो, त्यो ठाउँ तपाईँहरूले ठ्याक्कै त्यो घरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै यो कच्ची बाटो, तर यो मेन रोड जुन यो बाटोमा एकदम सवारी साधनहरू जति बेला पनि चलिरहने यो एकदम व्यस्त गाउँको चाहिँ यो व्यस्त कच्ची रोड रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ घर छ, कहाँनिर हो? तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै यो कहाँ यहाँ होइन? र ठ्याक्कै यो म यति बेला यो जहाँनिर बलबहादुर विश्वकर्माको कुटपिट भएर यहाँ लड्नुभयो। ल तपाईँ यहाँ आउनुहोस्। ठ्याक्कै म यो अहिले जहाँनिर कुटपिट भएर उहाँ अर्धचेत अवस्थामा भेटिनु भएको थियो, म त्यही ठाउँबाटै तपाईँहरूलाई यो ठाउँ देखाएको छु जहाँनिर यो रोड छ। रोड यस्तो छ कि ठ्याक्कै रोडबाट यो यत्तिकै 1 मिटरको दूरी पनि छैन, एकदमै यो गाउँको चाहिँ मेन रोडको यहीँनिर होइन, यहीँनिर तपाईँले हजुरबुवालाई चाहिँ देख्नुभयो होइन? कहाँ कसरी कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँले यहाँ देख्दा?
लडिराख्नु भएको थियो,
मलाई देखाइदिनुहोस् न तपाईँले कस्तो अवस्थामा हुनुहुन्थ्यो। ठ्याक्कै यही अवस्थामै होइन, यही अवस्थामै बोल्नु भएको थियो कि थिएन?
पुरा कराइराख्नु भएको थियो, छटपटिराख्नु भएको थियो, पुरा लडीबडी गरिराख्नु भएको थियो।
तर यहाँ एउटा जस्तो यो घर कसको भयो?
त्यही कुट्ने मान्छे।
ए, यो तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै म यही ठाउँमा उभिया छु जहाँनिर चाहिँ उहाँको 23 गते 24.5 गते 9:30 बजेतिर उहाँको एकदम त अर्धचेत अवस्थामा, उहाँ चल्न हिँड्न नसक्ने अवस्थामा, उहाँ लडिरहेको अवस्थामा नै उहाँको नाति र छोरीले उठाएर घर लैजानु भयो। जुन घरको दूरी र यहाँ जुन उहाँ लडिराखेको दूरी तपाईँहरूले देख्नुभयो, यो 100 मिटर जति छ होला धेरैमा। र तपाईँहरूले फेरि यो देख्न सक्नुहुन्छ, यो रोड छ, म ठ्याक्कै यही रोडैमा छु र तपाईँले यो घर देख्न सक्नुहुन्छ। जुन घर अहिले हामीले उहाँलाई अपराधी नै त भन्न मिल्दैन, किनभने उहाँ आरोपित हुनुहुन्छ, उहाँ अभियुक्त हुनुहुन्छ। जब अदालतले फैसला नगर्दासम्म हामीले उहाँलाई चाहिँ अपराधी भन्न हामीलाई छुट छैन। उहाँ अहिले कानुनी एउटा दायरामा, अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँ एउटा अभियुक्त हुनुहुन्छ। र जुन उहाँको घर यो साथमै छ, तर यहाँ एउटा आश्चर्यजनक कुरा के लाग्यो भने यो घर यहीँ छ, तपाईँहरूले यहीँ घर छ, यहीँ घर छ, जहाँ म यत्तिको बोल्दा पनि 9:30 बजे रातिको समय भनेको सुनसान समय हो, जहाँ मान्छे खानासाना खाएर मान्छे सुत्ने तर्खर गर्छ र शान्त समय हुन्छ। अलिअलि गाडीको आवाज, कुकुर भुकेको आवाज, कसैले चिच्याएको आवाज र बच्चा रोएको आवाज पनि सजिलै सुन्न सकिन्छ। तर उहाँलाई त्यसरी जुन अर्धचेत उहाँ हिँड्न नसक्ने, चल्न नसक्ने अवस्थासम्म कुटपिट हुँदा यहाँकाले किन देख्नु भएन होला, किन सुन्नु भएन होला? सुनेर पनि उहाँलाई अनि त्यो कुट्दै गर्दा किन छुट्याउन सक्नु भएन होला?
यो चाहिँ आश्चर्य लाग्यो सबैभन्दा, किनकि यहाँ त यही घरबाट पनि सुन्न सक्नुहुन्छ, त्यही घरबाट पनि सुन्न सक्नुहुन्छ, त्यहीँ पनि सुन्न सक्नुहुन्छ, तर उहाँहरू देख्ने पनि हामीसँग आउनुभयो, कुटेको आवाज पनि सुने भन्न आउनुभयो, तर यहाँ आएर छुट्याउन चाहिँ किन आउनु भएन होला, किन डराउनु भयो होला? सायद हुनसक्छ उहाँहरूलाई कतै म पर्छु कि भन्ने डर थियो कि, या चाहिँ उहाँहरूलाई अरू डर थियो कि, या चाहिँ कुटिराखोस् भन्ने थियो कि। यो चाहिँ सायद कुट्दा कुट्दै आवाज सुन्दै गर्दा देख्नेहरूले अनि सही समयमा आएर कुट्दै गरेको व्यक्तिलाई प्रहरीको जिम्मा लगाइदिएको भए, उहाँलाई त्यही समयमा उहाँहरूले उद्धार गरेको भए उहाँको ज्यान बच्थ्यो कि त। यो त्यस्तो ठाउँ पनि छैन जहाँनिर एकान्तमा कतै झाडीमा लगेर कुटेर फालेको पनि छैन। यो अनुसन्धानकै क्रम भयो। तर तपाईँहरूलाई मैले देखाउन खोजेको के भने बलबहादुर विश्वकर्माको 24 गते 9:30 बजे जुन ठाउँमा उहाँ अर्धचेत अवस्थामा हुनुभयो, यो ठाउँमा चाहिँ उहाँलाई नाति हुनुहुन्छ दोर्जे विक र अनि उहाँकै छोरीले लग्नुभयो। यहीँबाट उठाएर लग्यो होइन, तपाईँले बोकेरै लग्यो हो, बोकेर लग्नु भएको होइन। र यो दृश्य मैले तपाईँहरूलाई देखाएँ र यो एकदमै व्यस्त ठाउँ हो, गाडीको आवाज सबै कुराहरू त्यो समयमा धेरैजना थाहा पनि पाउने हुनुहुँदो रहेछ। हुन त घटना घटिसक्यो, तपाईँ हामीबाट एकजना हाम्रो परिवारको सदस्य हामीले गुमाइसक्यौँ, तर सही समयमा अनि यही वरिपरिका मान्छेहरूले पनि आवाज उठाइदिएको भए सायद हामीले बचाउन सक्थ्यौँ कि त। यो पनि पाठ सिक्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। र अनुसन्धानको क्रममा भएको हुँदा हामीले धेरै कुरा भन्दैनौँ, धेरै कुरा हामीले भनेर भन्दा पनि यहाँका स्थानीयहरूको आवाज अनि जुन घटना बाहिर अहिले अब विभिन्न खालका मिडियाले आफ्नो तरिकाका चाहिँ अब भ्युजहरू आइराखेको छ, विचारहरू आइराखेको छ, तर यहाँको फ्याक्ट मैले अन्य समुदायको दिदीबहिनीहरूसँग पनि कुरा गरेँ, यहाँ सबैको साथ छ, इलाका प्रहरी कार्यालयदेखि अनि पोस्टमार्टमदेखि लिएर यहाँ अन्य समुदायको धेरैले सहयोग गर्नुभएको छ। हामीसँग त्यस्ता दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको सपोर्ट पनि चाहिन्छ। तर समाजमा चाहिँ कुनै पनि जातका कारण होस्, अन्धविश्वास कुरीतिका कारणबाट तर कोही मान्छेलाई मार्न भने छुट छैन, त्यो मार्न भने पाइँदैन। र समाजमा फेरि पनि यस्तै अन्धविश्वास, यस्तै कुविचारहरू पाल्दै गयौँ र अपराधीहरूलाई हामीले जोगाउँदै गयौँ भने अपराध मौलाउँछ है। आज यो सडकको यही किनारामा एकजना व्यक्तिको लास बन्दै गर्दा भोलि तपाईँहरूको घरभित्र पनि फेरि अर्को लास बन्न सक्छ। त्यसैले अपराधीलाई चाहिँ जोगाउने काम चाहिँ तपाईँहरू कसैले पनि नगर्नुहोस् र निर्दोष मान्छेलाई फसाउनको लागि षड्यन्त्र पनि नगर्नुहोस् र षड्यन्त्रमा साथ पनि नदिनुहोस्। किनकि हामी त आज आउँछौँ, तपाईँहरूलाई हामीले एकछिन बोलेर यहाँको केही सत्य कुरा लिएर जान्छौँ, तर यो समाजमा तपाईँहरू मिलेर बस्ने हो। त्यसैले समाजमा भएका धेरै अन्धविश्वासहरू, धेरै कुरीतिहरूलाई तपाईँहरू समाजमा मिलेर फाल्ने हो र समाजमा सबै समान भएर बाँच्ने हो। यो दृश्य मैले अहिले तपाईँहरूलाई यसरी देखाएकी छु। एकैचोटि यो देखाइदिनु। यतापट्टि ठ्याक्कै त्यो घटना जहाँनिर चाहिँ यो बलबहादुर विकको जुन त्यो लडेको अवस्थामा देखिनुभयो, ठ्याक्कै यसको पारिपट्टि मकैबारी र एकदमै यो बाक्लो बस्ती नै छ, वारिपारी होइन, बिचमा सडक र वारिपारी सबै बस्तीहरू छ। त्यस्तो थाहै नपाउने र नसुन्ने जस्तो चाहिँ जहाँ छैन।